1947 मतले दोस्रो स्थानमा छन् भने अहिले तेस्रो स्थानमा मिना कुमारी खरेल र मिना खरेलले भने अहिले 1750 मत आएको छ। र अहिले रवि लामिछाने फेरि पनि 2000 मत यानि कि 1000 मतले अग्रता कायमै राख्दैछन् रवि लामिछाने। र करिब करिब 2000को अन्तर छ है त। रवि लामिछानेले 2000को लिड निकालेका छन् र अहिले चितवन 2मा घन्टीमय अवस्था छ। र नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, ताकि तपाईँहरूलाई आजको ताजा अपडेट चाँडोभन्दा चाँडो तपाईँको मोबाइलमा गुन्जिन पाओस् भनेर सबैजनाले सब्सक्राइब गर्नुहोला। र अहिले र यति बेला अहिले तोसीमा कार्कीको पनि अहिले अपडेट आएको छ, तोसीमा कार्की। र अहिले यति बेला हेर्ने हो भने चाहिँ पुरा। र अहिले ललितपुर 3मा छौँ हामी र अहिले ललितपुर 3 स्थित र अहिले रुपेश कण्डेलजीले माया गर्नुभएको छ 160। रुपेशजी के छ हो हालखबर? लङ टाइम नसी, हालखबर ठिकै छ, तपाईँको हालखबर के छ कमेन्टमा लेख्नु होला। र अहिले काठमाडौँ 6मा पनि अहिले शिशिर खनाल घन्टीले लिड यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अग्रता कायम गरेको छ र अहिले देशैभरि अहिले घन्टी मात्र हामीले अगाडि आएको देख्न पाइरहेका छौँ। र काठमाडौँको 10वटै क्षेत्रमा अहिले घन्टीमय छ। हिमांशुजीले हामीलाई भर्खरै मात्र $1 क्यानाडाबाट माया गर्नुभयो, धेरै माया छ। अहिले हामीलाई सुपर स्टिकर पनि पठाउनु भएको रहेछ, हाम्रो हिमांशुजीको लागि धेरै माया छ है त। र अहिले तोसीमाको पनि हेरौँ है त। तोसीमा कार्कीको कुरा गऱ्यौँ भने अहिले 2477 मत खसेको छ अहिले भने तोसीमाको लागि। र अहिले शङ्कर शर्माजीको लागि धेरै माया, तपाईँको लागि $2 रुपिसको लागि मिठो माया भन्न चाहन्छु। र अहिले र जितेन्द्र श्रेष्ठ अहिले दोस्रो स्थानमा थिए भने अहिले हामीले तेस्रो स्थानमा रहेका सुन्दर थापा मगर अहिले 123मै उनी भने बसिरहेका छन्। र अहिले राजकाजी महर्जन अहिले 121 अहिले मत उनको हातमा आएको छ। र यति बेला अहिले तोसीमाले पनि यति बेला निकै नै राम्रो प्रतिस्पर्धात्मक रूपमै अहिले अग्रता लिइरहेका छिन्। र अहिले यति बेला ललितपुर 3मा पनि अहिले तोसीमा कार्कीले भने निकै नै राम्रो अग्रता निकालिरहेका छन् है त। र यो भनेको चाहिँ ललितपुर 3 पनि एकदमै र टिङ्रिङ टिङ्रिङ घन्टी बजेको छ यति बेला अवस्थालाई हेर्ने भने। र यति बेला म तपाईँको माझमा छु। ल ललितपुर 1को कुरा गर्नुहुन्छ भने ललितपुर 1मा चाहिँ अहिले नेपाली कङ्ग्रेसका उम्मेदवार 2423 भोट ल्याएर अहिले उदय शमशेर जबरा भने 2400ले भने अग्रता लिएका छन् है त। र अहिले ललितपुर 1मा चाहिँ अहिले काङ्ग्रेस अगाडि छ, दोस्रो स्थानमा अहिले घन्टी छ भने। र अहिले हामी र सायद अब चाहिँ झापाको चाहिँ अपडेट आउँछ होला है त, एकछिन धैर्य गरौँ होला। र अहिले अभि बोहराजीको लागि पनि धेरै माया, मणिराज मगरजी आउनु भएको रहेछ हामीलाई कोरियाबाट 3000 माया गर्नुभएकोमा धेरै माया भन्न चाहन्छु। र अहिले भने र म तपाईँको माझमा छु र यतिखेर अब चाहिँ हामी हिमांशुजीको लागि फेरि पनि माया छ हो। हिमांशुजी हालखबर के छ हो, सब्सक्राइब गर्नु होला, सबैजनालाई माया गर्नु होला। अहिले हामीलाई $3 माया गर्नुभएकोमा धेरै माया भन्न चाहन्छु। र यतिखेर अहिले र अबको यो अवस्थालाई हेरौँ र यो अबको अवस्थालाई हेर्ने भने चाहिँ यो अवस्थामा यति बेला अहिले भक्तपुरमा तोसीमा कार्की अगाडिमा छिन् र अहिले यतापट्टि अब बालेन्द्र शाह र चितवन 3 र अब झापा 5 र अब चितवन 3मा सायद अब चाहिँ I think अब चाहिँ अपडेट आउने बेला भइसक्यो है त। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 40वटा ठाउँमा एकदमै निर्विरोध रूपमा चाहिँ अहिले अगाडि रूपमा चाहिँ लिड गरिराखेको छ र यो अग्रता कायमै रहोस् भन्ने कुरा हो। र अहिले एसएआरबाट हामीलाई रञ्जित मण्डलजीले भने हामीलाई भर्खरै 5 रुपिस माया गर्नुभएको साउथ कोरियाबाट धेरै माया भन्न चाहन्छु। र साउदी रियलबाट हामीलाई माया गर्नुभएको रहेछ, धेरै माया छ है तपाईँको लागि पनि। र अहिले नेकपा एमाले अहिले 5वटा ठाउँमा अग्रस्थानमा गइराखेको छ भने यति बेला आउनुहोस्। अब चाहिँ हामीले चितवन 3 र झापा 5 र अहिले काङ्ग्रेसले भने नेपाली कङ्ग्रेसले भने 2 ठाउँमा अग्रता लिएको छ र 4 ठाउँमा माफ गर्नु होला। र जेनजी हामीसँग जेनजेड आउनु भएको छ र $2 माया गर्नुभएकोमा धेरै माया भन्न चाहन्छु। र यतिखेर अहिले भने अब हामी तपाईँको माझमा छौँ र अब चाहिँ झापा 5को यो साइरन बजाउँछौँ है त। र यति बेला अहिले पनि अब रेणु दाहाल यति बेला अहिले भर्खरै मात्र भक्तपुरको अपडेट आयो र हामीले भक्तपुर स्थित र अहिले यति बेला ललितपुर 2 र ललितपुर 3 मा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अग्रता स्थानमा छ। तोसीमा अहिले 2477 मतले अगाडि छन् भने जगदीश खरेल 228 मतले अगाडि छन् र अहिले महेश बस्नेतसँग राजीव खत्री भने अहिले 3060 मतले अगाडि छन्। र अब मेन कुरा भनेको अब चाहिँ सायद अब चितवनको आउनु पर्ने बेला हो है त। अब चाहिँ चितवन र झापा 5 को चाहिँ अब आउनु पर्ने बेला। सबैजना लाइभलाई सेयर गरौँ र लाइक ठोकौँ र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सबैजना यदि ताजा अपडेट चाहनुहुन्छ भने प्लिज माया पनि गर्नु पर्यो सब्सक्राइब गरेर है त। र सुरज खत्रीजी हुनुहुन्छ, हामीलाई एडभान्समा कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ हाम्रो जेनजेडहरूलाई भन्दै कमेन्ट बक्समा अहिले सुरज खत्रीजीले कमेन्ट गर्नुभएको छ। हो my God, धेरै माया छ है त। र अहिले भने यति बेला चितवन क्षेत्र नम्बर 3 र चितवन क्षेत्र नम्बर 3 मा अहिले सोभिता गौतम, ओ my God, र सोभिता गौतमले अहिले 3693 मतले अगाडि बढिरहेको अवस्था छ भने यतापट्टि रेणु दाहालकै कुरा गर्नुहुन्छ भने रेणु दाहाल अहिले जम्मा 2264 मतले भने सोभिता गौतमलाई पछ्याउने क्रममा, पुरानो पार्टीहरू सबै पछ्याउने क्रममा छ यति बेला। र अहिले जुन तरिकाले अहिले यति बेला हेर्न सक्नुहुन्छ अहिले स्क्रिनमा सोभिता गौतम 3693 मतले अगाडि गइसकिन् र अहिले रेणु दाहाल 2264 मतले पछ्याउने क्रममा छन् र मत अन्तर चाहिँ धेरै भएको छैन, करिब करिब यति बेला 800 भोटको चाहिँ अहिले मत अन्तर छ भने, तर यति बेला हेर्ने हो भने चाहिँ यो टाइममा करिब करिब 1200 1400को भोटको अन्तर छ यति बेला चाहिँ है त। र अहिले उतापट्टि टेक प्रसाद गुरुङ भने अहिले पछ्याउने क्रममा देखिन्छन् र अहिले आज चितवन क्षेत्र नम्बर 3 मा चाहिँ मेन कम्पिटिसन भनेको चाहिँ सोभिता गौतम र रेणु बीच नै रहनेछ। र यो टाइममा भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोभिता गौतम यति बेला 3600 मतले अगाडि। र अहिले कमेन्ट बक्समा हामीलाई भर्खरै मात्र अहिले यतिखेर हामीसँग अजय लामाजीले साउदी रियल हामीलाई जय घन्टी साउदी अरेबियाबाट माया गर्नुभएकोमा धेरै माया छ, अजय लामाजीकोले धेरै माया छ है त। र यति बेला अहिलेको ताजा अपडेट आइसक्यो र अहिले यो ताजा अपडेट भनेको चाहिँ सोभिता गौतम 1400 मतले अगाडि बढिरहेकी छिन् र अहिले रेणु दाहाल 2264 भोट र अहिले सोभिता गौतम 3693 भोटमा अहिले अगाडि बढ्दै हामीले देख्न सक्छौँ भने। र यति बेला अब सायद अब हामी झापा 5मै जानुपर्छ होला है त। र सबैजनाले लाइभ स्ट्रिमिङलाई सेयर गरौँ होला है त। लाइभ स्ट्रिमिङलाई सेयर पनि गर्दै लाइक गरौँ होला भन्न चाहन्छु। म तपाईँको माझबाट म जोडिराखेको छु र अहिले झापा 5को यो माहौललाई मैले निहालिरहेको छु यो टाइममा। र अहिले बालेन्द्र शाह र अब चाहिँ र हामी झापा 5को यो माहौललाई निहाल्दैछौँ। चितवन क्षेत्र नम्बर 1 मा अहिले एमालेको अहिले एमाले भने अग्रता लिएको पनि अवस्था छ। र अहिले चितवन क्षेत्र नम्बर 1 मा अहिले एमाले अहिले अग्रता लिएको छ भने यो टाइममा। र नयाँ हुनुहुन्छ भने लाइक र स्ट्रिमिङलाई सब्सक्राइब गरौँ भन्न चाहन्छु। र यतिखेर अहिले म तपाईँको माझमा जोडिराखेको छु र यतिखेर अहिले हेर्नुहुन्छ भने र अहिलेको ताजा अपडेट भनेको पक्कै पनि र अहिलेको ताजा अपडेट म तपाईँलाई स्क्रिनमा राखिरहेको छु र यो ताजा अपडेट पक्कै पनि र यो ताजा अपडेट आएको छ है त हामीलाई अहिले हालसालै चितवन क्षेत्र नम्बर 1 मा र एमाले भने अग्रता यानि कि नेकपा एमाले भने अग्रता कायम राखिरहेको अवस्था छ। र नेकपा एमाले यति बेला अग्रता कायम राख्दैछ भने यति बेला अग्रताको अब झापा 5 को पनि अपडेट हामीसँग आउँदैछ र त्यसको पनि धैर्य गरौँ होला भन्न चाहन्छु। र यतिखेर अहिले यति बेला चितवन 1 मा एमाले अग्रता लिएको छ। यति बेला चितवन 1 स्थित अहिले हरि ढकालको क्षेत्रमा अहिले हामीले एमाले दावा लामाले भने अहिले अग्रता कायम गरिरहेको अवस्था छ। र अहिले भने हामीसँग भर्खरै मात्र जुम्लाको अपडेट आएको छ र जुम्लाको अपडेट आएको छ। र यति बेला हामीलाई भर्खरै मात्र यति बेला 200 रुपिस हामीलाई इन्डियाबाट माया गर्नुभएकोमा धेरै माया छ हाम्रो डिआर प्यारासाइटजीको लागि धेरै माया भन्न चाहन्छु। र हामीसँग अहिले कृष्ण छेत्रीजीको लागि पनि मिठो माया भन्न चाहन्छु। र यति बेला आउनुहोस्, अब चाहिँ यति बेला हामी जुम्लामा जाउँ है त। र अहिले जुम्लाको स्थिति के छ भनेर पनि हेरौँ। र अहिले जुम्लामा अहिले ज्ञानेन्द्र शाही, र आउनुहोस् अब हामी ज्ञानेन्द्र शाहीले के गरेका छन् भनेर पनि हेरौँ। र अहिले जुम्ला स्थित र अहिले 35ले अग्रता निकाल्दै यो चाहिँ अहिले प्रारम्भिक मतगणना रहेको छ भने अहिले जुम्लामा भर्खरै मात्र मतगणना सुरु भयो र यति बेला अहिले ज्ञानेन्द्र शाही अग्रस्थानमा हामीले देख्न पाउँछौँ। र अहिले नरेश भण्डारी भने अहिले हामीले र नरेश भण्डारी अहिले 103 मत, यानि कि यो प्रतिस्पर्धा भने एकदमै कडा रूपमा गइराखेको छ यति बेला। अहिले हामीले जुम्ला स्थितको हामीले कुराकानी गर्ने भने र अहिले ज्ञानेन्द्र शाही यानि कि यो क्षेत्रमा भने ज्ञानेन्द्र शाहीको चाहिँ अब्बल क्षेत्र भनेर पनि मानिन्छ भने यति बेला अहिले विनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टीकी अहिले उम्मेदवार, उनको भने अपडेट आएको छैन। र यतिखेर अहिले ज्ञानेन्द्र शाहीले भने आफूले अग्रता कायम गरेको भनेर चाहिँ अहिले अपडेट आएको छ। र यतिखेर अपडेट आइसक्यो र अपडेट अहिले ज्ञानेन्द्र शाही जुम्लाबाट अहिले पनि अग्रस्थानमा। र यतिखेर अहिले हामी काठमाडौँ 8बाट पक्कै पनि यति बेला यो टाइममा हेर्नुहुन्छ भने काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठले यति बेला अग्रपन्थीमा गइसकेको अवस्था छ। विष्णु प्रसाईजी हुनुहुन्छ हामीसँग अहिले, सुपर स्टिकर पठाउनु भएकोमा धेरै माया छ र विष्णुजीको लागि पनि धेरै धेरै माया भन्न चाहन्छु। र अहिले हामीसँग धेरै साथीहरू आउने जाने गरिराख्नु भएको छ। र अब चाहिँ झापा 5को लागि हामी माहौलमा बन्छौँ है त। र सबैजनाले सब्सक्राइब पनि गर्नु पऱ्यो है त, र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति बेला म तपाईँको माझमा ब्याक टु ब्याक कमेन्ट्रीमा जोडी नै राखिरहेको छु। र अहिले भने र अहिले काठमाडौँ 1मा रन्जु दर्शना अगाडि गइसकिन् र विराज भक्त श्रेष्ठ अगाडि गइसकेको अवस्था छ भने अब त मात्र केवल अब काठमाडौँ 3मा कुलमान घिसिङ र राजु पाण्डे बिच नै एउटा चाहिँ भनौँ न एक हिसाबले 1300को काँटेको टक्कर भएको छ र यो काँटेको टक्करमा कुन चाहिँ पार्टी अगाडि बढ्छ भन्ने कुरा मात्र हो यहाँनिर। र यतिखेर अहिले भने चितवन क्षेत्र नम्बर 3 को भर्खरै मात्र हामीलाई मतपत्र यानि कि मतगणनाको पनि प्रकाशन गरिसकिएको अवस्था छ भने यतिखेर अहिले रेणु दाहाल करिब करिब 2200 मतले पछाडि यानि कि 2200 मत आएको छ उनको भने अहिले उतापट्टि सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार अहिले यति बेला अहिले सोभिता गौतम अहिले 2579, यानि कि अहिले करिब करिब स्क्रिनमा हेर्ने भने चाहिँ अहिले हामीले र स्क्रिनमा हेर्नु होला है त। र अहिले यति बेला स्क्रिनबाट र अहिले यहाँनिर हेर्न सक्नुहुन्छ र अहिले 2264 रेणु दाहालको आएको छ भने अहिले सोभिता गौतम 3693 मत अहिले भने उनको कोल्टामा फसेको छ। र अहिले यो दुईटा टोलीबिच एकदमै निकट, एकदमै कडा प्रतिस्पर्धै भइराखेको छ यो खेल। र यति बेला मोरङ 3 यानि कि अहिले मोरङ 3मा श्रम संस्कृति पार्टी पनि अगाडि आएको छ। र तनहुँका दुई निर्वाचन क्षेत्रको पछिल्लो मत परिणाम अबको केही बेरमै बाहिर निष्कासन हुँदैछ भने यति बेला अब सबैजना धैर्य भएर बस्नुहोला। र यतिखेर हर्क साम्पाङको क्षेत्रमा भने अबको केही बेरमै र मतगणना बाहिर प्रकाशन हुनेछ। र अहिले बब्लु गुप्ता सिराहाबाट बब्लु गुप्ताले पनि अहिले अग्रता लिइरहेका छन् है त। बब्लु गुप्ताले अहिले सिराहाबाट अहिले 2787 मतले अहिले अग्रस्थानमा रहेका छन् बब्लु गुप्ता। र उतापट्टि अहिले रामसुन्दर चौधरी भने अहिले हामीले स्क्रिनमा हेर्न सक्छौँ। र 972 मतले अहिले नेपाली कङ्ग्रेसबाट अहिले पछ्याउने क्रममा बब्लु गुप्ताको लागि। र सिराहा 1मा अब चाहिँ बब्लु गुप्ता हामीले अग्रस्थानमा देख्न पाइरहेका छौँ है त। यति बेला नयाँ हुनुहुन्छ भने लाइक गरौँ, स्ट्रिमिङलाई पनि सबैजनाले सब्सक्राइब गर्नु होला भन्न चाहन्छु र ताकि तपाईँको लागि अपडेट चाँडोभन्दा चाँडो आओस् भन्न पनि म चाहन्छु। र यति बेला अहिले भने हामीलाई मनिषा शेर्पाजीले माया गर्नुभएको रहेछ, $5, great job, thank you भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट। तपाईँको लागि धेरै धेरै माया भन्न चाहन्छु है त, र मनिषाजीको लागि पनि। र यतिखेर अहिलेसम्म चाहिँ हर्क साम्पाङको पार्टी यानि कि माटोले भने अहिले मोरङमा चाहिँ अग्रता लिइराखेको छ र अन्य क्षेत्रहरू भने सायद एकदमै कम्पिटिसनमा हिँडिराखेको छ। त्यस कारणले गर्दा अहिले माटो भने अगाडि आइराखेको अवस्था छैन र धेरै क्षेत्रमा हामीले घन्टीले नै अग्रता कायम गरेको भन्ने देख्न पाइरहेका छौँ है त अहिले धेरै ठाउँमा चाहिँ। र निकेशजी हुनुहुन्छ हामीलाई "Oh my God, get some rest" भन्दै हुनुहुन्छ र अहिले $7मा हामीलाई माया गर्नुभएको रहेछ, $7 माया गर्नुभएको रहेछ। निकेशजीको लागि धेरै माया छ। र प्रसिद्धजी हुनुहुन्छ, प्रसिद्धजीले दाङ 3को पनि भनिदिनु पऱ्यो, ओ my God भन्दै हुनुहुन्छ र म गरिहाल्छु है त। र हामीसँग मोठुङजी हुनुहुन्छ, माया गर्नुभएको रहेछ। आयुष न्यौपानेजीको लागि धेरै माया छ, $10 माया गर्नुभएको छ, धेरै माया छ। I love you Balen दाई भन्दै हुनुहुन्छ र कमेन्ट बक्सबाट पनि। र अब चाहिँ हामी दाङमा पनि जान्छौँ, नआत्तिनु होला।
र आज थकाइ भन्ने कुरा नै लागेको छैन मलाई, किन भन्नुहुन्छ भन्दाखेरि करिब करिब 24 घन्टा भइसक्यो लगभग लगभग हामी लाइभमै जोडिराखेको। र यति बेला यो टाइममा हेर्नुहुन्छ भने अहिले काठमाडौँ 1मा पनि मत परिणाम एकदमै खतरनाक आइसकेको अवस्था छ। र अहिले यति बेला चितवन क्षेत्र नम्बर 3मा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अहिले यति बेला हामीले घन्टी यानि कि अहिले सोभिता गौतम भने अग्रस्थानमा देख्न पाइरहेका छौँ। 3600 अहिले 93 भोटले अहिले अग्रस्थानमा छौँ है त। र अहिले दाङको 1मा, अहिले दाङमा भन्नुहुन्छ भने अहिले दाङको 1मा राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि छ है त। र अहिले देवराज पाठक दाङ 1मा अहिले हामीले अग्रस्थान घन्टीकै समर्थनमा भएको देख्न पाउनेछौँ। र दाङको 2मा पनि गणना भएको छैन है त, दाङको 2मा पनि गणना भएको छैन। यसको लागि चाहिँ एकैछिन धैर्य चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र अहिले र दाङको 1मा चाहिँ घन्टी अग्रस्थानमा छ र 2 र 3मा चाहिँ अहिले केही पनि अपडेट आएको छैन र धैर्य चाहिँ गरिदिनु होला। र अहिले मुख्य मुख्य क्षेत्रहरूमा चाहिँ अहिले अपडेट आइरहेको छ। र अहिले चितवनमा हेर्नुहुन्छ भने हामीले काभ्रे 2को पनि भन्नु न, ओ my God भन्दै हुनुहुन्छ राजु पराजुलीजी कमेन्ट बक्समा। र हामीलाई माया गर्नुभएकोमा धेरै माया छ। र अहिले अब काभ्रेको चाहिँ अबको केही मिनटमै सुरु हुन्छ है त। र काभ्रेको लागि चाहिँ अबको केही बेरमै सुरु हुन्छ, नआत्तिनु होला है त। अब काभ्रेको लागि अबको केही क्षणमा सुरु हुन्छ। म तपाईँलाई पल पलको अपडेट गराइराखेको छु यति बेला। र अहिले चितवनमा दावा लामा चितवन 1मा हरि ढकाललाई पछाडि छोड्दै अहिले हामीले अग्रपन्थीमा अग्रस्थानमा देख्न सक्छौँ। र नेकपा एमालेबाट र अहिले दोस्रो स्थानमा अहिले राजेन्द्र बुर्लाकोटी र नेपाली कङ्ग्रेसबाट हामीले देख्न सक्छौँ भने अहिले चितवन क्षेत्र नम्बर 2 रवि लामिछाने भने अहिले 3963 मतले र अहिले रन्जु नेउपाने र अहिले काठमाडौँको अहिले हामीले कुराकानी गर्ने भने काठमाडौँबाट रन्जु दर्शना अहिले हालसालै सायद अब चाहिँ विजयी भए भन्दा पनि फरक पर्दैन होला। र अहिले यो टाइममा हेर्नुहुन्छ भने 13,511ले उनी चाहिँ अहिले अग्रता कायम गरेकी छिन्। र अहिले प्रबल थापा छेत्रीले भने अहिले पक्कै पनि अहिले जम्मा 5696 यानि कि 96ले अहिले उनी भने पछाडितर्फ छन् भने अहिले रविन्द्र मिश्र मात्र केवल 3500 भोट भने उनको भने भइराखेको छ यति बेला। अहिले अब अहिले लगभग लगभग अब करिब करिब रन्जु दर्शना भने अब चाहिँ सायद अब सबैजनाले कङ्ग्रेचुलेसन्स भन्दा फरक पर्दैन होला। किन भन्नुहुन्छ भन्दाखेरि अब र कालीकोटमा अहिले हेर्नुहुन्छ, कालीकोटमा अहिले भने नेपाल कम्युनिस्ट पार्टी तारा भने अगाडि छ है त। कालीकोटमा अहिले तारा अगाडि छ। यदि तपाईँहरू चाहिँ यति बेला कालीकोटबाट हुनुहुन्छ भने अहिले चाहिँ तारा अगाडि छ र 3700 मात्रै भने अग्रस्थानमा अहिले तारा अगाडि छ भने कालीकोटमा है त। यदि तपाईँहरू काँडा यदि र अहिले घन्टीको चाहिँ अहिले स्वतन्त्र पार्टीको चाहिँ 512 मात्र भएको छ। अहिले कालीकोटमा चाहिँ अहिले ताराले अग्र स्थानमा लिइराखेको मैले पनि जानकारी गराउन चाहन्छु यति बेला। र यति बेला हामीसँग धेरै साथीहरू आइराख्नु भएको छ। लाइभ स्ट्रिमिङलाई सबैजना लाइक गरौँ होला भन्न चाहन्छु। र निकै नै रमाइलो त भइराखेको छ। र अहिले होइन करिब करिब अहिले लगभग प्रायः जसो सबै ठाउँमा चाहिँ मतगणना सुरु भइसक्यो। अब चाहिँ र रूपन्देही 1मा चाहिँ घन्टी अग्रस्थानमा छ है त। र रूपन्देही 1को यो पहिलो अपडेट रहेको छ। र अहिले घन्टी 668 यो चाहिँ अहिले अग्रपन्थीमा हामीले देख्न सक्छौँ। र अहिले रूपन्देहीको पनि हामीले कुराकानी गरौँ। र अहिले आउनुहोस्, तपाईँको लागि अहिले ताजा अपडेटलाई निहाल्दैछौँ। र अहिले 12-4मा र अहिले 12को 4मा भयो भन्नुहुन्छ भने अहिले रासोपा उम्मेदवार रहबरी अन्सारी भने 918 ले भने अहिले अग्रस्थानमा हामीले रहेको देख्न पाइरहेका छौँ है त। र अहिले 12-4को यो पछिल्लो अपडेट। र अहिले म तपाईँको माझमा छु र यति बेला अहिले हामीले स्क्रिनबाटै र आजको प्रत्यक्ष रूपमा भने अपडेटलाई देखाइरहेको छु भने यो टाइममा हेर्नुहुन्छ भने र यो टाइममा र 12-4मा रासोपाले सुरुवाती अग्रता कायम गरेको छ भनेर पनि हामीलाई अपडेट आइसक्यो है त। र 12-4मा रासोपाले अग्रता कायम गरेको छ है त। ओहो, तर निकै नै कडा प्रतिस्पर्धा भइराखेको छ सबै ठाउँमा। र यति बेला हामी झापा 5 तर्फ पनि लाग्छौँ र एकैछिन धैर्य चाहिँ गरिदिनु होला। र अहिले हामी भर्खरै मात्र 12मा पनि हेऱ्यौँ र 12मा अहिले भने अग्रस्थानमा छ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी। र अहिले देशैभरि करिब करिब 50वटा क्षेत्रमा होला सायद घन्टी भने अहिले अग्रस्थानमा रहेको देख्न पाइरहेका छौँ हामीले। र यदि नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले माया गर्दै सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। र अहिले करिब करिब हामी धेरै साथीहरू आउने जाने गरिराख्नु भएको छ। सबैजनाले फास्ट अपडेट र लेटेस्ट अपडेट अनि न्युज चाहनुहुन्छ भने प्लिज खेल कमेन्टलाई सब्सक्राइब गर्नु पऱ्यो, सबैजनाले माया गर्नु पऱ्यो। म पनि माया गर्ने नै छु पक्कै पनि। र यति बेला हामी कञ्चनपुरको पनि माहौललाई हेऱ्यौँ र कञ्चनपुरको माहौल अहिले ठिकठाक नै छ। ओभरअल कम्पेरिजनलाई हेर्ने भने चाहिँ यो टाइममा अहिले ठिकठाक नै माहौल बनिराखेको छ। र अहिले र अब चाहिँ विजय भन्ने कुरा चाहिँ कतैबाट पनि भएको छैन, तर पनि अहिले सुनसरी 1मा अहिले हर्क साम्पाङको भने अहिले मतगणनाको परिणाम आएको चाहिँ छैन है त।